चालक भाइ र मेरो विशेष धन्यवाद यो कार्यक्रम आयोजना गर्ने आयोजक साथीहरूलाई र यस फुलगाछी चोकमा उपस्थित हुनुहुने सम्पूर्ण घन्टी प्रेमी दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी झापा गाउँपालिकाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सम्पूर्णमा नमन गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज हामी यस अभियान रबि लामिछानेमाथिको राजनीतिक प्रतिशोधका विरुद्ध जनताको हस्ताक्षर कार्यक्रम लिएर फुलगाछी चोकमा आएका छौँ। यो हाम्रो अभियान 2082 साल असार 7 गतेबाट सञ्चालन भएर निरन्तर चलिराखेको छ। यो अवस्थामा आइपुग्दासम्म करिब करिब 35 लाख हामीले हस्ताक्षरहरू जम्मा गरिसकेका छौँ। यो हस्ताक्षर सङ्कलनको मुख्य उद्देश्य भनेको कुनै पनि न्यायिक प्रक्रियामा प्रभावित पार्नका लागि होइन, तर राज्य आतङ्कका विरुद्ध, व्यथिति भ्रष्टाचारका विरुद्ध, सुशासनका निम्ति र सामाजिक न्यायका निम्ति जनताको अभिमत सङ्कलन गर्ने कार्य मात्रै गरेका हौँ। यो हाम्रो अभियानले हाम्रो न्याय प्रणालीमाथि कुनै प्रभाव नपारे पनि यो भ्रष्ट सरकारलाई एउटा चेतावनी हुन्छ। यसका कुकर्महरूलाई भोलिका दिनमा यी गलत कार्यहरूलाई न्यूनीकरण गर्नका लागि र अन्त्य गर्नका लागि यसले सहयोग पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यही भएर तपाईँहरू यत्रतत्र कता हुनुहुन्छ भने आएर यस अभियानमा सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। यो अभियानमा साथीहरू पक्कै पनि तपाईँहरूको घर दैलोमा पनि आउनुहुनेछ। तपाईँहरूले यसमा अन्यथा नसोचिकन तपाईँ जुनसुकै राजनीतिक दलमा आस्था राख्नुहुन्छ, तपाईँको त व्यक्तिगत स्वतन्त्रता हो, तर यो प्रतिशोधको विरुद्ध, यो राज्य आतङ्कका विरुद्ध, यो भ्रष्टाचार र व्यथितिका विरुद्ध तपाईँको ऐक्यबद्धता यो समाज निर्माणका लागि, राष्ट्र निर्माणका लागि महत्त्वपूर्ण हुनेछ। त्यही भएर तपाईँ कुन राजनीतिक दलको नभनिकन यो राज्यको अकर्मण्यताका विरुद्ध हस्ताक्षर गरेर सम्पूर्ण समाज राष्ट्रलाई एउटा सुशासनका निम्ति सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ। अहिलेको अवस्थामा आइपुग्दा तपाईँ हामी सबैलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि गरेको अमानवीय क्रूर व्यवहार, जसरी रूपन्देही जिल्ला कारागारमा निर्ममतापूर्वक एउटा कोठामा त्यहीमाथि झ्यालमा पनि प्लाइ लगाएर बन्द गरेर एउटा बन्द कोठाभित्र एउटा क्रूर अपराधीलाई भन्दा बढी सजाय दिएर राखिराखेको छ। यो अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगले पनि प्रत्यक्ष रूपमा गएर अवलोकन गरेर यो अमानवीय व्यवहार र क्रूर व्यवहारका लागि राष्ट्रिय मानव अधिकार आयोगले सम्बन्धित निकायमा जानकारी गराइसकेको छ। त्यस पश्चात थोरै केही परिवर्तन आएको छ भन्ने कुरा सुन्नमा आएको छ। अब यस अभियानका मार्फतबाट पनि हामी ती भ्रष्ट शासकहरूलाई चेतावनी दिन चाहन्छौँ। तपाईँहरूको यो क्रूर र अमानवीय व्यवहारहरू दिनदिनै बढ्दै गइरहेको छ, यसले तपाईँहरूको अन्त्य निश्चित छ भन्ने कुरा हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। जब जब तपाईँको कुकर्म र अपराधले सीमा नाङ्न थाल्छ अनि सचेत जनताहरूले तपाईँहरूलाई जसरी बङ्गलादेशमा लखेटे, जसरी श्रीलङ्कामा लखेटे, जसरी अफगानिस्तानबाट भ्रष्ट क्रूर शासकहरूलाई लखेटे, त्यस्तै गरेर तपाईँहरूको पनि दिन आउनेछ। तपाईँहरू बेलैमा सोचिनुहोस्। हामी तपाईँहरूलाई तपाईँहरूको राजनीतिक ओहदालाई धरापमा पार्न होइन, हामी शान्ति प्रक्रियाबाट, सुसंस्कृत राजनीतिबाट समाज परिवर्तन गर्नका लागि आएका हौँ। हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूसँग त्यत्रो कुनै ठुलो लेना देना छैन। तपाईँहरू आफ्नो कर्म गर्नुहोस्, हामी आफ्नो कर्म गर्नेछौँ। समयमा जनताले फैसला पक्कै पनि गर्नेछन्। त्यही भएर तपाईँहरू सक्नुहुन्छ राम्रो गर्नुहोस्, तर गलत गर्दै नजानुहोस्। यसले तपाईँहरूलाई नै खतरा छ र तपाईँहरूलाई हाम्रो पार्टीको एउटा सुझाव पनि हो। यदि तपाईँहरूले समयमै सुध्रिएर देश र जनताका लागि राम्रो गर्नुभएको थियो भने आज हामी यस समाजमै, यस राष्ट्रमै केही गर्नुपर्छ भनेर कुनै पेसा व्यवसाय, कुनै रोजगारीमा लागेका साथीहरू राजनीतिमा आउनुपर्ने जरुरी थिएन।
यो सबै तपाईँहरूकै अकर्मण्यताका कारणले हो। त्यही भएर अब त सुध्रिनुहोस्, अब त अति भइसक्यो। अझै पनि सुध्रिनु भएन भने त तपाईँहरूले परिणाम अवश्य नै भेट्नुहुनेछ। नेपाली जनताले अवश्य नै तपाईँहरूलाई दण्डित गर्ने नै छन्। त्यही भएर अब सबैको बुद्धिमा बिर्को खुल्न आवश्यक छ। अझै पनि हामी सचिएनौँ भने, सुध्रिएनौँ भने हाम्रो समाजको, हाम्रो राष्ट्रको उन्नति पक्कै पनि हुने छैन। राष्ट्र निर्माणका लागि, समाज निर्माणका लागि तपाईँहरू हामी एक भएर सत्यको पक्षमा इमान्दारीका साथ अगाडि बढ्न अनुरोध गर्दै यस कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै, यहाँ कार्यक्रममा आएर हस्ताक्षर गरेर सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद दिँदै यो हाम्रो कार्यक्रम निरन्तर चलिरहने नै छ। केन्द्रीय समितिले अहिलेसम्म कहिलेसम्म चल्छ भनेर यकिन गरेको छैन। सम्भवतः हाम्रो यो कार्यक्रम दसैँ तिहार छठसम्म नै जानेछ। तपाईँहरूका घर दैलोमा सम्पूर्ण हाम्रा साथीहरू आउनुहुनेछ। तपाईँहरूलाई यो चोक बजारमा हस्ताक्षर गर्न केही असजिलो भएको भए पनि तपाईँहरूको घरमा आउनु नै, साथीहरू आउनुहुने नै छ। त्यही भएर तपाईँहरू सबैले यो राजनीतिक प्रतिशोधको विरुद्ध, यो व्यतिथिको विरुद्ध हस्ताक्षर गरेर सहयोग पुर्याइदिनु हुन अनुरोध गर्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय घन्टी।